ओहो, 111 को खुड्किलामा यो रजहर खानेपानी उपभोक्ता तथा समूहको यो ओभरहेड ट्याङ्कीमा आउन सकिँदो रहेछ। अहिले हामी यो ओभरहेड ट्याङ्कीबाट महेन्द्र राजमार्ग निहाल्न सक्छौँ भने यहाँबाट देखिएको कुलेनी, छिपेनी, बसन्तपुर सजिलैसँग देख्न सकिन्छ भने त्यस्तै गरी यहाँबाट यो बगैँचा चाइना कम्पनीको प्रोजेक्टलाई हामी सजिलैसँग देख्न सकिन्छ भने यो यहाँ चाहिँ हाम्रो यो गौरीपुरको बस्ती माथि बटाडी पनि हामीले यहाँबाट देख्न सक्दा रहेछौँ। यो चाहिँ आँपचौर निकै नै आकर्षक देखिँदो रहेछ र सँगसँगै यो खानेपानी अहिलेको ट्याङ्की निर्माणाधीन अवस्थामा रहेको छ र यो खानेपानी चाहिँ मा कति घनमिटर पानी अटाउँछ भनेर जानकारी पनि मैले यहाँ खानेपानीका अध्यक्षसँग जानकारी लिने जमर्को गरिरहेको छु। यो हाम्रो आँपचौरको साइडदेखि तलपट्टिको यो धुसेरी हुँदै यो रजहर निकै नै आकर्षक देखिँदो रहेछ। दलदलेको पानी ट्याङ्की पनि हामीले यहाँबाट चाहिँ देख्न सकिँदो रहेछ, निकै नै ठुलो। र अहिले हामी यतापट्टि आएका छौँ। यो रजहरमा रहेको टेलिकमको टावर यहाँबाट स्पष्टसँग देख्न सकिन्छ भने यो महेन्द्र राजमार्गबाट निकालिएको छ, निकै नै आकर्षक चाहिँ छ। यो चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको अफिस हो।
पानी ल्याउँदाखेरि त्यो यताको डल्लो गह्रौँ हुन्छ, त्यसले तान्दै माथि ल्याउँछ।